दर्शकवृन्द, बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुडे बापत 50 देखि 500 रुपैयाँसम्म शुल्क उठाउने तयारी गरिएको छ।
तपाईले त्यो रोड प्रयोग गरे बापत पैसा तिर्नुपर्छ हैन।
मोटरसाइकल तथा डिजेल पेट्रोल बोकेका प्रज्वलनशील गाडीलाई प्रवेश निषेध गरिएको सुरुङ मार्गमा साना चार पाङ्ग्रे सवारीदेखि 12-14 चक्केसम्मका ठूला सवारी साधनले शुल्क बुझाउनु पर्नेछ।
अरू देशमा पनि तपाईहरु भिजिट गर्नुभएको छ, नजिकैको भारतमा पनि भिजिट गर्नुभएको छ, त्यहाँ त थुप्रै टोल रोडहरू छन्। अनि त्यसमा चाहिँ के हुन्छ भने तपाईँ छिर्ने बेलामा टोल बुथहरू हुन्छन्। बुथ भनेको चाहिँ टिकट काट्ने ठाउँ होइन। त्यहाँ तपाईँको कुनै गेटमा ब्रेक नलाइकन मोटर पास हुन्छ, कुनैमा चाहिँ ब्रेक लाउनुपर्छ। भनेको मतलब के छ भने जुन मोटरमा चाहिँ जुन तिनीहरूको सिस्टममा उहाँहरूको चाहिँ एउटा स्टिकर अथवा कुनै रेडियो त्यसले आइडेन्टिफिकेसन सिस्टमहरू बनाएको हुन्छ, त्यसले त्यो मोटरमा पहिले रजिस्ट्रेसन गरेको हुन्छ र त्यो पास जहाँ देशभरि जहाँसुकै जाओस् ऊ पास हुन्छ, उसले ब्रेक लाउनु पर्दैन, तर उसले तिर्नुपर्ने पैसा त्यहाँ अटोमेटिकल्ली काटिन्छ र ब्याङ्कमा जान्छ हैन। हाम्रो केसमा पनि पहिले त हाम्रो ढाटवाला थियो, हामीले जानेको त ढाट न हो हैन। हाम्रो ढाटवालाको सिस्टमलाई चाहिँ म्यानुअल सिस्टम भन्छौँ। यहाँ पनि हाम्रो म्यानुअल सिस्टम छ, तर बटन थिच्ने अनि बन्द हुने हुन्छ। र हामीले चाहिँ अटोमेटिक सिस्टम जुन अघि मैले कुरा गरेँ, हामीले त्यो स्टिकर बेच्छौँ। अब सधैँ हिँडिराख्नुपर्ने जति मोटरहरू छन् सधैँ त उसले पैसा तिर्न उसलाई झ्याउ लाग्छ र त्योभन्दा चाहिँ एउटा स्टिकर किनेर मोबाइल चार्ज गरे जस्तो त्यो स्टिकर तपाईँले त्यहाँ राखिदिनु भयो भने जतिपल्ट हिँड्छ त्यो अटोमेटिकली काटिन्छ। त्यो सिस्टम चाहिँ RFID system हो, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, त्यो पनि हामीले अहिले बनाउँदैछौँ।
साना सवारीलाई प्रवेश गर्न 50 रुपैयाँ, बसलाई 200 रुपैयाँ र ठूला ठूला ट्रकलाई 500 रुपैयाँसम्म उठाउन प्रस्ताव गरिएको छ। सुरुङ मार्गबाट प्रवेश गरेर सोही मार्गबाट फर्कन चाहने सवारी साधनलाई भने फरक फरक शुल्क लाग्ने गरी प्रस्ताव गरिएको महाशाखा बताउँछ।
मोटरसाइकल पाइँदैन, अरूलाई रोकेको छैन, तर केही चिज चाहिँ सेफ्टीसँग रिलेटेड जस्तो पेट्रोल बोकेको ट्याङ्कर, बुलेट बोकेको ट्रक, ग्यास बुलेट, त्यस्तोलाई चाहिँ हामीले नदिने। त्यो किनभने यदि भित्र गएको बेला त्यो कुनै भवितव्य पऱ्यो भने चाहिँ त्यसको जुन स्केल अफ ड्यामेज जुन छ त्यो चाहिँ धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई धेरै अप्ठ्यारो पर्ने भएकोले ती चाहिँ पाइँदैन। अरू त जति सक्दो सबै ठुल्ठुला जति आउन् त्यो जति धेरै चल्यो त्यति धेरै छिटो।
सडक विभाग मातहतको विकास सहायता कार्यान्वयन महाशाखाले सुरुङ मार्ग सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट पास गर्ने तयारी गरिरहेको मन्त्रालय स्रोतले बताएको छ। आगामी दशैंसम्ममा सुरुङ मार्गबाट गाडी गुडाउने गरी तयारी अघि बढाएको छ। झन्डै 25 अर्ब लगानीमा निर्माण भइरहेको यस सुरुङ मार्ग सञ्चालनको लागि मात्रै वार्षिक करिब 40 करोड लाग्ने अनुमान गरिएको छ।
त्यो नागढुङ्गाको जामले कति बजे कति घन्टा त्यहाँ कुर्नुपर्ने हो भन्ने हुन्छ। एटलिस्ट किनभने त्यो 10% स्लोप छ नागढुङ्गाको हाइटमा, 13% छ, त्यो अभोइड गरेर चाहिँ तल टनेलबाट गयो भने त्यो टाइपको चाहिँ जाम छ हुँदैन। भनेपछि के हुन्छ भने जाम नहुने भन्ने त हामीले स्योर नै गर्छौँ। जाम नहुने स्योर गरेपछि त प्रभावकारिता नहुने भन्ने त हुँदैन जस्तो लाग्छ। त्यसमा पनि हामीले के एजम्सन गर्छौँ भने 100मा 100 नै टनेलबाट छिर्छ भन्ने छैन, माथिबाट पनि प्रयोग हुनसक्छ हैन, टु व्हिलरहरू माथिबाटै आउने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको प्रभावकारिता सधैँ रहन्छ। गत सालको भदौमा असोजमा जुन पानी पर्यो त्यो बेला त्यत्रो ठुलो भयो, अब त्यही नजिकै पहिरो गयो होइन झ्याप्ले खोलामा, हामीलाई चाहिँ ठुलो रेस्क्यु गर्ने अवस्था। एक्चुली हाम्रो टनेल सकिएको थिएन, नियमअनुसार त्यसरी छिराउनु पनि पाइँदैन थियो, तर मानवीयताको इस्यु आयो होइन, त्यसले गर्दाखेरि हामीले 2500 जति ट्राफिक चाहिँ 2500 मान्छेलाई चाहिँ हामीले त्यहाँबाट पठायौँ। अहिले जुन हामीले प्रपोज गरेको छौँ त्यो हाराहारी 150 जति लाग्छ त्यसमा टोल, किनभने अब हामीले चाहिँ लेबर एक्ट मान्नुपर्छ। लेबर एक्ट मान्ने भनेको के हो भने मैले तपाईँलाई 8 घन्टाभन्दा बढीको ड्युटी अफिसियल्ली दिन सक्दिनँ हैन। अनि त्यसले गर्दाखेरि तपाईँको त्यही बुथमा पैसा उठाउनेकै कुरा गर्नुहुन्छ भने त एउटा बुथमा एकजना मान्छे बसेपछि तिनजना त चाहियो एक दिनभरिमा। त्यस्ता हाम्रो 5वटा बुथ छन् भने 5 त्यहाँ 15 जना चाहियो, त्यसको सपोर्टको लागि चाहियो हैन। मान्छेलाई कहिलेकाहीँ पेट दुख्छ अरे जानु पर्यो टोयलेट, त्यसको लागि सब्सटिच्युट चाहियो, थोरै चाहिएला, तिनवटा बुथमा एकजना चाहिएला, त्यो सबै हिसाब गरेर ती रिक्वायरमेन्ट। त्यसपछि अनि भवितव्य केही पर्यो, एक्सिडेन्ट भइहाल्यो भने त्यो एक्सिडेन्टको लागि चाहिँ कसरी निकाल्ने, कसरी त्यसलाई टो गरेर तानेर त्यो ड्यामेज भेहिकललाई कसरी साइड लगाउनेदेखि लिएर अनेक चिज गर्नुपर्छ। त्यसको लागि सेफ्टी क्रुहरू चाहिने भयो, त्यस्तै सेक्युरिटी क्रुहरू चाहिने भयो, सेक्युरिटीको पनि त्यसमा राख्छ यो सबै। अनि त्यसपछि एकाउन्टेन्ट चाहियो, त्यसपछि एडमिसन्सको मान्छे चाहियो, तिनीहरूलाई ओभरअल हेर्ने सुपरभाइजरहरू चाहियो, त्यो मेन मान्छेहरू चाहियो। त्यो सबै गर्दाखेरि चाहिँ मोटामोटी 150 मान्छे चाहिँ त्यसमा लाग्छ। टोटल बजेट कस्टको चाहिँ 1 देखि 3% चाहिँ सञ्चालन खर्च हुँदो रहेछ, यहाँको होइन अन्तको पनि होइन, हाम्रो पनि मोटामोटी 1.5-2% सम्ममा आउँछ भन्ने हाम्रो एजम्सन छ। हामीले पनि त्यस्तै लागेको छौँ, त्यति हुन्छ। त्यो भनेको चाहिँ अब मेरो विचारले 30-40 करोडसम्म लाग्न सक्छ होला तर वर्षमा।
वर्षमा? हजुर।
तर अब त्यो चाहिँ अब केमा भर पर्छ भनेदेखि चाहिँ कति हाम्रो ट्राफिकको इन्टेन्सिटी कति छ होइन, कति पास हुन्छन्देखि लिएर, किनभने बढी भिड भयो भने त्यही अनुसारको बढी इनपुट राख्नुपर्छ होइन, त्यो छ। तर पनि मोटामोटी मिनिमम त एउटा भेहिकल आए पनि त्यति चिज बाल्नै पर्छ, बत्ती बाल्नै पर्छ, फ्यान चलाउनै पर्छ होइन, 100वटा गए पनि गर्नैपर्छ भने मिनिमम एउटा चाहिँ हुने छ नि खर्च। अब म्याक्सिमम चाहिँ अब साइज त्यो भोल्युम अनुसार, ट्राफिकको भोल्युम अनुसार फरक पर्छ।
यसरी जुन यो सुरुङ मार्ग बन्दै गर्दा करिब एक महिना अगाडि पनि हामीले थाहा पाएका थियौँ, यो चाहिँ सुरुङ मार्ग बनाउनलाई जुन अवरोध भएको थियो, अहिले पनि हामी जताततै देख्छौँ सुरक्षाकर्मीहरूको उपस्थिति छ होइन, उहाँहरू बसेर चाहिँ यो कामलाई अगाडि बढाइरहेको छ। खासमा यो समस्या चाहिँ के थियो सर?
होइन, समस्या त त्यो कस्तो थियो भने केही समस्याहरू खानेपानीको, अनि अलिकति कतिलाई के लाग्यो भने तल हामीले टनेल बनाउने क्रममा जुन विस्फोटक पदार्थ चलायौँ त्यसले गर्दाखेरि उहाँहरूलाई साउन्ड आयो, बढी आयो, घर पनि क्र्याक भयो भन्ने टाइपको चाहिँ कम्प्लेनहरू आएको थियो। खानेपानीको कम्प्लेनमा चाहिँ पहिले सुरुमा चाहिँ उहाँहरूको पानी हाम्रो सुक्यो भन्ने थियो होइन। त्यसपछि हामीले ट्याङ्करबाट सबै घर घरै ट्याङ्करबाट गऱ्यौँ र त्यसको अलावा हामीले चाहिँ खानेपानीको पाइपको सिस्टम पनि हामीले इन्स्टल गऱ्यौँ। सुरुमा राखेको मुहान सुक्यो, टनेलको ठ्याक्कै नजिकै परेको थियो होइन। अब हामीले त अब के गर्छौँ भनेदेखि चाहिँ कुनै पनि ठाउँमा चाहिँ पानी छ कि छैन भनेर एउटा सर्टन एक्सरे ERT भन्छौँ, त्यो गर्ने हो। त्यसले देखेको रिपोर्टको आधारमा हामीले डिसिजन गर्ने हो होइन। अब कुनै ठाउँमा के हुन्छ भने पानी प्रशस्त देखाउँछ तर जति छ त्योभन्दा कम देखाएको हुँदो रहेछ, यस्तो धेरै ठाउँमा हुन्छ। हाम्रो ठाउँमा पनि करिब करिब त्यस्तै भयो, हामीलाई पुग्ने पानी त्यसले देखायो होइन, तर यो त अब एक्सरे जस्तो चिज हो, आफूले जान सक्ने कुरो होइन, मेसिनमा भर पर्नुपर्छ होइन। पछि त्यहाँबाट चाहिँ त्यो नआएको कारणले मुहान हामीले चेन्ज गऱ्यौँ, 3टासम्म मुहान बनायौँ। अहिले चाहिँ पानी प्रशस्त आइरहेको छ, सबैलाई पानीको कुनै प्रब्लम होइन।